Morphology of flower. फ्लावरमा कुन कुन स्ट्रक्चर हुन्छन् त? क्यारेक्टरिस्टिक फ्लावरको के हो त? यो क्यारेक्टरिस्टिक हेर्दाखेरि flower is highly condense modified reproductive shoot. The part from where flower arise is called bract. कहाँबाट फ्लावर आउँछ त? ब्र्याक्टबाट चाहिँ, यानि कि फ्लावर जुन पार्टबाट चाहिँ आउँछ त्यसलाई हामी के भन्छौँ? ब्र्याक्ट भन्छौँ। Flower has short or long flower stalk which is called pedicel. त पेडिसेल के हो त? यो जो स्टाल्क छ फ्लावरको त्यसलाई हामी के भन्छौँ? पेडिसेल भन्छौँ। अनि upper part of pedicel is swollen, spherical shaped or conical which is called thalamus. भनेपछि यो पेडिसेल आयो, यसको माथि के छ? यस्तो सोलेन लाइक स्ट्रक्चर हुन्छ, त्यसलाई हामी के भन्छौँ? थ्यालामस हुन्छ। र थ्यालामसबाट के हुन्छ? फ्लावर अरू फ्लोरल पार्ट्सहरू के हुन्छ? एराइज हुन्छ, हैन? थ्यालामस अर यसैलाई हामी के पनि भन्छौँ भने रिसेप्टाकल पनि भन्छौँ। सो अब फ्लावरको जो मेन मेन पार्ट्सहरू हामीले हेऱ्यौँ भने के के देख्छौँ त? र यहाँनिर चाहिँ ग्रिन पार्ट छ जसलाई हामी के भन्छौँ? सेपल्स भन्छौँ। यता जुन कलर्ड पार्ट छ फ्लावरको जो त्यो के हो त? पेटल हो। त्यसपछि यदि भित्र गयौँ भने यी जुन लङ स्ट्रक्चर हामी देख्दैछौँ लोब भएको चाहिँ यो चाहिँ के हो त? त्यसलाई स्टामेन भन्छौँ, हैन? स्टामेन भन्छौँ। र यो बिचको पार्ट जो फिमेल रिप्रोडक्टिभ पार्ट हो जसमा चाहिँ के हुन्छ त? हाम्रो ओभरी हुनसक्छ, ओभ्युल्सहरू हुनसक्छ, लङ स्टाइल हुनसक्छ, यहाँ माथि चाहिँ के छ? पिस्टिल छ। यो टोटल जो बनाइरहेको छ यो के छ? Female reproductive part. त अब हामी फ्लावर मेन मेन पार्ट हामीले हेऱ्यौँ भने यतातिर चाहिँ के देख्छौँ? यो पेडिसेल हो, पेडिसेल। यही यस्तै स्ट्रक्चर यदि लिफमा भयो भने त्यसलाई हामीले के भनेको थियौँ? पेटियोल भनेको थियौँ। अनि यो पार्ट के हो त? थ्यालामस हो। यता ग्रिन लिफी पार्टलाई हामी के भन्छौँ? सेपल भन्छौँ। कलर्ड पार्टलाई हामी के भन्छौँ? पेटल भन्छौँ। भित्रको जो मेल फ्लावरहरूको जो ग्रुप छ त्यसलाई भन्छ एन्ड्रोसियम, र जो फिमेल रिप्रोडक्टिभ पार्ट छ त्यसलाई हामी के भन्छौँ? गाइनोसियम भन्छौँ, हैन? अनि अब फ्लावर के हुन्छ त? फ्लावर के हुन सक्छ? फ्लावर कम्प्लिट फ्लावर केलाई भन्ने, इन्कम्प्लिट फ्लावर केलाई भन्ने, बाइसेक्सुअल फ्लावर केलाई भन्ने, युनिसेक्सुअल फ्लावर केलाई भन्ने, मोनोसियस प्लान्ट केलाई भन्ने, हैन, डायोसियस केलाई भन्ने। त फर्स्ट कुरा गरौँ हामी कम्प्लिट फ्लावरको। When calyx, corolla, androecium and gynoecium are present, it is called complete flower. त कम्प्लिट फ्लावर हुनुको लागि के हुनु पर्यो भने यहाँनिर चाहिँ सेपल, पेटल, एन्ड्रोसियम, गाइनोसियम सबै चारवटै पार्ट छ भने त्यसलाई त्यो फ्लावर भनेको कम्प्लिट फ्लावर हो। इन्कम्प्लिट फ्लावर भनेको यीमध्ये कुनै एउटा पनि छैन भने त्यो इन्कम्प्लिट भयो। त flower with one of four whorl missing यस्तो भयो भने त्यसलाई हामी के भनौँला? इन्कम्प्लिट फ्लावर भन्छौँ। बाइसेक्सुअल फ्लावर केलाई भने both gynoecium and androecium present in the same flower. त यहाँनिर हामी मेल रिप्रोडक्टिभ अर्गन र फिमेल रिप्रोडक्टिभ दुइटै यसमा छ, त्यो भएर यो के हो? बाइसेक्सुअल हो। युनिसेक्सुअल भनेको कुनै एउटा मात्रै रिप्रोडक्टिभ पार्ट हुने, जस्तो androecium staminate flower or gynoecium pistillate flower यस्तो छ भने त्यसलाई हामीले के भन्छौँ? त्यो युनिसेक्सुअल, यानि कि दुईवटा रिप्रोडक्टिभ अर्गन मध्ये कुनै एउटा मात्रै प्रेजेन्ट हुने। मोनोसियस प्लान्ट भनेको के हो त? When both male and female flower are present on the same plant, Cocos, Rhexis, Colocasia. अब के हुन्छ भने कस्तो प्लान्टलाई हामी मोनोसियस भनौँला? मोनोसियस भन्नु र हामीले चाहिँ के अरे बाइसेक्सुअल भन्नु के भयो? एउटै भयो, होइन? अब डाइसियस भनेको के हो भने male and female flower are present on separate plant भनेपछि युनिसेक्सुअल फ्लावर भन्नु र डायोसियस प्लान्ट भन्नु के भयो? एउटै कुरा हो। जहाँ मेल र फिमेल के हुन्छन्? सेपरेट हुन्छन् or male and female flower are present on the separate plant, it is called dioecious plant. Now next, polygamous plant. What is the polygamous? When unisexual male or female, bisexual and neuter flower are present on the same plant. So mango, यिनीहरूमा चाहिँ के हुन्छ? पोलिग्यामस, यिनीहरू चाहिँ के हुन्छ प्लान्ट भनेपछि युनिसेक्सुअल मेल अर फिमेल पनि छ, बाइसेक्सुअल पनि, बाइसेक्सुअल फ्लावर पनि त्यसैमा छ, र न्युट्रल फ्लावर भनेको त्यो रिप्रोडक्सनमा के अरे भाग नलिने।
त तिनटै किसिमको छ भने यो के भयो त? पोलिग्यामस टाइपको के भयो? फ्लावर हो, होइन? अनि monocarpic plant, the plant which produce flower and fruits only once in life, जस्तो पी, मस्टर्ड, ब्याम्बो, एगेभ, यिनीहरू के हो त भन्दाखेरि के अरे मोनोकार्पिक, यिनीहरूलाई हामी के भन्छौँ? मोनोकार्पिक प्लान्ट भन्छौँ। त यी प्लान्टहरूले के गर्छ भने they produce flower and fruits only once in life. लाइफमा एकचोटि मात्रै के गर्छ यिनीहरूले? के गर्छ? फ्लावर प्रड्युस गर्छ, होइन? यस्तो हुन्छ कि हुँदैन? जस्तो पी मान्नुहोस्, सिड ग्रो गर्यो, सिड भयो, प्लान्ट भयो, होइन? प्लान्ट भयो, अनि यसको फ्लावर भयो, फ्लावर भएर सिड भयो, यो फेरि प्लान्ट ग्रो भइराख्ने, फेरि फ्लावरिङ हुने त्यस्तो त हुँदैन नि त, होइन? सिड जर्मिनेसन, सिड प्रोडक्सन, यसको लाइफ सिद्धियो, त्यो भएर मोनोकार्पिक हो कि। पोलिकार्पिक भनेको के हो? Plants which produce flower and fruits many times, जस्तो पियर, म्याङ्गो, होइन? यिनीहरूमा चाहिँ के भयो, के हुन्छ? प्लान्ट ग्रो भइरहेको छ, प्रत्येक वर्ष फुल फुल्छ, प्रत्येक वर्ष के हुन्छ यसले चाहिँ फ्लावरिङ हुन्छ, फेरि चाहिँ के हुन्छ? फल लाग्छ, होइन? त्यस्तो खालको के भयो? पोलिकार्पिक हो। कुरो क्लियर? मोनोकार्पिक र एकचोटि मात्रै फुल फुल्ने फुल लाइफ टाइममा भनेपछि त्यो चाहिँ मोनोकार्पिक हो, होइन? मेनी टाइम चाहिँ फ्लावरिङ हुन्छ, मेनी टाइम चाहिँ उसले चाहिँ, होइन, फ्रुट्स चाहिँ हुन्छ भने त्यसलाई चाहिँ पोलिकार्पिक भन्छौँ। Symmetry of flower. Symmetry of फ्लावरको कुरा गर्दाखेरि दुई किसिमको सिमेट्री हुन्छ। एउटा चाहिँ एक्टिनोमर्फिक हुन्छ, एक्टिनोमर्फिक रेडियल अर रेगुलर भन्छ, अनि अर्को के हुन्छ? जाइगोमर्फिक हुन्छ। यदि यो फ्लावर हामी जो देख्दैछौँ यो के छ? राउन्ड छ, यसलाई हामी के इक्वली पार्ट्समा डिभाइड गर्न सक्छौँ। यस्तो गोलो फुल भएको फ्लावरलाई हामी एक्टिनोमर्फिक फ्लावर भन्छौँ। यसरी बुझ्ने भने यो एउटा पीको फ्लावर हो, हेर्नुहोस् यो गोलो छैन, यतातिर मात्रै पेटल्सहरू छ, यता छैन, भनेपछि यो के हो? जाइगोमर्फिक फ्लावर हो, होइन? यसरी चाहिँ when flower is divided by any vertical plane into two equal halves, then it is called actinomorphic. Yes?
सीमा वेटिङमा छ अरे, सीमाको लाइन गएर।
Okay. ठिक छ। त भनेपछि जाइगोमर्फिकमा के हुन्छ भने when the flower is divided into two equal halves only by one vertical plane, then it is called zygomorphic flower. Example pea, bean, होइन, गुलमोहर, क्यासिया, यिनीहरू चाहिँ के हुन्छ? यिनीहरूको के हुन्छ? फ्लावर चाहिँ के हुन्छ त? टोटली राउन्ड हुँदैन, त्यस कारण यसलाई हामी चाहिँ इक्वली चाहिँ डिभाइड गर्न सक्दैनौँ। त यो के भयो? जाइगोमर्फिक फ्लावर भयो। If it is divided into two equal halves from median plane, then it is called medially zygomorphic, जस्तो ओसिममको चाहिँ तुलसीहरूको त्यस्तो हुन्छ। But if it is divided into two equal halves by lateral plane, then it is called laterally zygomorphic. र हामीले जान्नुपर्ने कुरा के हो भने एउटा एक्टिनोमर्फिक भनेको के हो, अर्को जाइगोमर्फिक भनेको के हो। यहाँ फ्लावर हामीले हेर्दाखेरि के छ? गोलो छ कि छैन? गोलो छ भने त्यो एक्टिनोमर्फिक हो, गोलो छैन, कुनै पेटल्सहरू सिमेट्रिकली चाहिँ एरेन्ज छैन भने त्यो के हो? जाइगोमर्फिक हो। अर्को insertion of floral leaves. Floral लिभको इन्सर्सनको हिसाबबाट हामीले हेऱ्यौँ भने के पाउँछौँ त हामी यहाँ चाहिँ? हाइपोगेमस कन्डिसन। हाइपोगेमस कन्डिसनमा के हुन्छ? हाइपो भनेको के? ल हेर्नुहोस्, यो कन्डिसन भनेको हाइपोगेमस हो, यानि कि जो ओभरी पार्ट छ प्लान्टको चाहिँ, ओभरी प्लान्ट छ, ओभरीको मुनिबाट अल फ्लोरल पार्ट्सहरू चाहिँ के हुन्छन्? एराइज हुन्छन् भने त्यो हाइपोगेमस, ओभरीको मुनिबाट भन्ने अर्थ लाग्छ हाइपोगेमसमा चाहिँ। त हाइपोगेमसमा हुने petal, sepals and stamens are situated below the ovary, ovary will be superior, mustard, China rose, brinjal. Perigamous भनेको ओभरीको वरिपरिबाट चाहिँ, त यो यहाँ के छ? पेरिग्यामस कन्डिसन छ, जहाँ ओभरी छ, ओभरीको यहाँबाट चाहिँ यसको वरिपरिबाट चाहिँ के भन्छ? सेपल्स, पेटल्स, होइन, एन्ड्रोसियमहरू पार्टहरू चाहिँ एराइज भएको छ भने त्यो के भयो? पेरिगामस भयो। अर्को इपिगाइनस कन्डिसन हुन्छ। इपिगाइनसमा के हुन्छ भने ओभरी मुनि हुन्छ भने जम्मै फ्लोरल पार्ट्स त्यसको माथिबाट चाहिँ आउँछन्, जस्तो गुवामा त्यस्तो हुन्छ, कुकुम्बरमा हुन्छ, होइन, यिनीहरू चाहिँ के हुन्छ? इपिगाइनस कन्डिसन। सनफ्लावरमा पनि त्यस्तो किसिमको छ। पछाडि चाहिँ सिड हुन्छ, अगाडि चाहिँ के छ? फ्लोरल पार्ट्सहरू छ। अनि हाम्रो सयपत्रीमा पनि त्यस्तै छ। पछाडि चाहिँ के हुन्छ? फिमेल रिप्रोडक्टिभ पार्ट छ पछाडि चाहिँ, अगाडि के छ? जम्मै सेपल पेटलहरू चाहिँ अगाडि चाहिँ के हुन्छन्? एराइज हुन्छन्। यो चाहिँ हाम्रो insertion of floral leaves. Next is the calyx. Calyx केलाई भन्छौँ त? क्यालिक्स भनेको के हो? ग्रिन फ्लोरल पार्ट्सहरूको ग्रुप हो। जस्तो क्यालिक्स, यो जो ग्रिन पार्ट, त्यसलाई हामी एउटालाई हामी के भन्छौँ? सेपल भन्छौँ। र यो सेपलको यो एज अ होललाई भन्नु पर्यो भने हामी क्यालिक्स भनौँला है। सेपलको पार्टलाई चाहिँ सेपल भनेको इन्डिभिजुअल पार्ट भयो, तर यो एज अ होल ग्रुप जो छ त्यो के हो त? क्यालिक्स हो। The outermost whorl of flower is called calyx. Each member of this whorl is called sepal when all the sepals are free from each other. Corolla के हो? यो जो ग्रिन के अरे कलर्ड पार्ट हामी देख्दैछौँ कोरोला हो। तर एउटा जो लिफ छ एउटालाई हामी के भनौँ ल? पेटल्स भन्छौँ।
पेटल।
एउटा ग्रुपलाई मात्रै के भन्ने? पेटल भन्ने। त्यसको एज अ होल जो हामी देखिरहेको छौँ, ग्रुप देखिरहेको छौँ, त्यो के हो त? कोरोला हो। Corolla. Second whorl of the flower is called corolla, होइन? त पेटल्सहरूको ग्रुप भयो कोरोला भनेको चाहिँ। अब यसमा पनि के छ? फर्म्स हुन्छ, फर्म्स अफ कोरोला हुन्छ है, पोलिपेटलस। अब फर्म्स अफ कोरोला के के फर्म्स हुनसक्छ त भन्दाखेरि अब यो कोरोलाको फर्म्सलाई चाहिँ हामी नेक्स्ट क्लासमा चाहिँ गरौँला, डिस्कस गरौँला। आजलाई चाहिँ हामीले यहाँसम्म के अरे फ्लोरल पार्ट्सहरू के के हुन्छन् होइन, अनि अर्को चाहिँ फ्लावरमा चाहिँ कुन कुन पार्ट्स हुन्छन् भन्ने कुरा चाहिँ आज।